नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। राजनीतिक खिचातानी र बढ्दो आर्थिक सङ्कटले मुलुकमा युवा शक्तिको अभाव हुने सम्भावना बढेको छ। उच्च शिक्षाको नाममा विदेश जाने र सकेसम्म नेपाल फर्किन नचाहनेको संख्या तीव्र गतिमा छ। यसरी नै युवा शक्ति अनेक उपाय खोजेर विदेश जानेदेखि दलालको सङ्गतमा फसेर फस्ने गरेका घटना दिन प्रतिदिन बाहिरिने गर्दछन्। यसरी मुलुक कहिले खण्डहर बन्छ पत्तो छैन। नागरिकलाई नेपालमै अवसर छ, रोजगारी सिर्जना गरेर परिवारसँगै राख्नुपर्छ भन्ने वातावरण सिर्जना गर्न नसक्दा देशले रेमिट्यान्सको प्रवाह रोकिने बित्तिकै सङ्कटमा पर्ने बाटो तय गरिरहेको छ। तर शासकलाई यसको चिन्ता खासै देखिन्न। राज्यले निर्दोषिताको प्रमाणपत्र बाँड्नेदेखि व्यक्तिगत रूपमै प्रतिशोध साध्ने काम गरिरहेको आरोप खेपिरहेको छ। यसरी नै राज्य सञ्चालकहरूले अपनाउने अपारदर्शी शैली, खुलेआम लिने अवैध र अनैतिक दान दातव्यले पनि हाम्रो हैसियत र राजनीतिक चेत प्रष्ट पारिदिएको छ। नयाँ सिराबाट राजनीति गर्छु भन्नेहरूले अपराध कर्म हो वा होइन भन्ने छुट्याउने अदालतलाई नकुरेर सडकमा घोक्रो फुलाएर कराइरहेका छन्। यसरी चलिरहेको राजनीतिक कुसंस्कारले नागरिकमा वितृष्णा र नैराश्यता थप चुलिने बाहेक हुनै सक्दैन। राजनीतिले मुलुकलाई नेतृत्व गर्नुपर्ने बेला स्वार्थ र दलाली तन्त्रले गर्दा मुलुक युवाविहीन बन्दै खण्डहर बन्ने खतरा छ। बेलैमा सचेतता अपनाउन नसके फेलियर राष्ट्र मात्र होइन, हामी गम्भीर सङ्कटमा फस्नेछौँ। यसतर्फ बेलैमा ध्यान पुर्याउने कि?
अब न्युज 8 का हेडलाइन्स। रवि लामिछानेको पक्राउको विरुद्धमा रास्वपा कार्यकर्ताहरूद्वारा विभिन्न ठाउँमा प्रदर्शन। राजनीतिक प्रतिशोध साधिएको नेताहरूको आरोप। आफूले छिट्टै न्याय पाउने सूर्यदर्शन सहकारी पीडितको अपेक्षा।
गोल्डन प्रणालीमा गएका बचत, हाम्रो बचत पोखरावासीको जति पनि बचत गर्छ त्यो तुरन्त फिर्ता होस्।
रास्वपा सभापति रवि पक्राउ परेका बेला चितवनमा माओवादी घटकहरूको जमघट। तत्काल एकता गर्नुपर्नेमा प्रचण्ड र विप्लवको जोड। खोला तर्ने लौरो बिर्सिने भन्दै प्रचण्डपछि बाबुरामको कटाक्ष।
धक्कर परेको बेलामा चाहिँ उहाँ धक्कर परेर त्यहाँ आउने र अलिकति बल पाउने बित्तिकै चाहिँ फेरि तान्ने।
समयमा दुधको भुक्तानी नपाउँदा किसानहरू मर्कामा, भुक्तानी नपाउँदा किसानहरू कृषि पेसाबाटै पलायन हुने चिन्ता। मकवानपुरको मनहरी गाउँपालिकाले लियो भुक्तानीको जिम्मा।
कार्तिक 1 गतेदेखि यहाँ उत्पादित दुग्ध किसानहरूको दुध चाहिँ हामीले खरिद गर्ने भन्ने सम्झौता भएको छ।
भारतका विभिन्न सहरमा पुर्याइएका 12 जना नेपालीको विभिन्न ठाउँबाट उद्धार। रूपन्देहीको बेलहिया नाका हुँदै नेपाल ल्याइएका बालबालिकामध्ये केहीलाई जिल्ला प्रशासन मार्फत आफन्तको जिम्मा लगाइयो।
11 जना माइनर हुनुहुन्छ भने 1 जना किशोरी हुनुहुन्छ, उहाँ 20 वर्ष हुनुहुन्छ।
र कञ्चनपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान बनाउने कार्य सुरु। महेन्द्रनगरको बैजनाथ माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरू खेल मैदान बनाउन कसिए। विद्यालयको आन्तरिक स्रोत पनि जुटाइने।
4 बिघा बराबरको त्यसमा हामीले त्यो खेलकुद मैदान छुट्याइसकेका छौँ। त्यसमा माटो भर्ने काम भइसकेको छ।
हामी निरन्तर न्युजमा छौँ। सहकारी ठगी र सङ्गठित अपराधमा पक्राउ परेका रास्वपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बचाउमा रास्वपाले शनिबार पोखरा र काठमाडौँ लगायत विभिन्न ठाउँमा प्रदर्शन गरेको छ। लामिछानेलाई पक्राउ गरी पोखरा लगिएका बेला रास्वपाले पोखरा केन्द्रित प्रदर्शन गरेका छन्। रास्वपाका नेताले राजनीतिक प्रतिशोध साधेको भन्दै आरोप लगाइरहँदा पोखराकै सूर्यदर्शन सहकारीका पीडितहरूले भने आफूले न्याय पाउने ढोका खुलेको बताएका छन्। एक रिपोर्ट। शनिबार दिउँसो पोखराको चिप्लेढुङ्गा स्थित मानवाधिकार चोकमा रास्वपाका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको विरोधमा रास्वपा कास्कीले विरोध सभा आयोजना गरेको थियो। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा लामिछाने पक्राउ भए पनि रास्वपाका कार्यकर्ताहरूले राजनीतिक प्रतिशोध साधेको भन्दै सरकार र सरकारमा सहभागी दल अनि तिनका नेताहरूप्रति आक्रोशित देखिए। विरोध सभामा उपस्थित हुनका लागि काठमाडौँ, चितवन लगायतका जिल्लाबाट नेता कार्यकर्ता पोखरा आएका थिए।
पार्टीका केन्द्रीय तहका अधिकांश नेताहरू पनि पोखरामा देखिन्थे। विरोध सभामा सम्बोधन गर्दै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै आफ्नो सम्बोधनको अधिकांश समय नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई गाली गर्न खर्चिएका थिए।
म यहाँबाट नेपाली कंग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। गगन थापा, तिमी पनि नाङ्गियो, तिमी पनि नाङ्गियो अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो। अब उसलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियो।
त्यस्तै विरोध सभामा बोल्दै पार्टी उपसभापति डीपी अर्यालले आफूहरू 5 जनाको अगाडि गएर समेत सम्बोधन गरेको विगत सुनाउँदै पोखराको उपस्थितिलाई कमजोर नठान्न चेतावनी दिए। आफूहरू सकिने डरले रास्वपालाई सिध्याउन लागेको आरोप लगाउँदै उपसभापति अर्यालले रवि निर्दोष भएर निस्किने र भ्रष्टाचारीलाई तह लगाउने जिकिर गरे।
रवि लामिछानेको काहीँ केही सहकारीमा लिन दिन छैन, उसको चाहिँ संलग्नता छैन भनेर भनिसके पछाडि साथीहरू, यदि गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी ऐन आकर्षित हुन्छ। कम्पनी ऐन आकर्षित भएर कम्पनी ऐनले हेर्ने हो, तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ?
यता रवि आउने तथा रास्वपाको कार्यक्रममा कालो झण्डा लिएर पुगिहाल्ने सूर्यदर्शन सहकारी पीडित भने शनिबार शान्तिपूर्ण ढंगबाट जिल्ला प्रहरी कार्यालय कास्कीमा भेला भएका थिए। विक्रमसम्म 2080 माघ 22 गते आफूहरूले दिएको जाहेरीको आधारमा रवि लामिछाने पक्राउ परेको र आफूहरूले अब न्याय पाउने बाटो खुलेको सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठ बताउँछन्।
उहाँ भोलि दोषी करार हुनुहुन्न, दोषी देखिनुहुन्न भने उहाँलाई पनि अदालतले उन्मुक्ति देला, सफाइ पाउनुला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको वर्तमान अवस्थामा उहाँ पक्राउ पर्नुभयो, यो नेपालको कानुन सम्मतै भएको होला। त्यो भएको हुनाले अनुसन्धान निष्पक्ष होस्, निष्पक्ष छानबिन होस्, निष्पक्ष छानबिन गएर गोर्खा मिडिया प्रणालीमा गएका बचत, हाम्रो बचत पोखरावासीको जति पनि बचत गर्छ त्यो तुरन्त फिर्ता होस्।
शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका रास्वपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। प्रहरीले आइतबार बिहान 11 बजे कास्की जिल्ला अदालतमा म्याद थपका लागि लैजाने बताए पनि रास्वपाका नेताहरूले आफ्ना अधिवक्ताहरू आउन समय लाग्ने भन्दै म्याद थपको समय लम्ब्याउन आग्रह गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी बचत अपसरण प्रकरणमा पक्राउ परेपछि देशभित्र राजनीतिक माहौल ह्वात्तै बढेको छ। शुक्रबार बेलुकी लामिछानेलाई पार्टी केन्द्रीय कार्यालय वनस्थलीबाटै प्रहरीले पक्राउ गरेर कास्की पुर्याएको थियो। त्यसको विरोधमा शनिबार पोखरा र काठमाडौँ सहित देशका केही स्थानमा रास्वपा निकटका नेता तथा कार्यकर्ताहरूले सरकारले प्रतिशोध साधेको भन्दै विरोध गरेका छन्। पोखरा र काठमाडौँको विरोध प्रदर्शनमा रास्वपाका नेताहरूले के के भने त, हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गरिसके पछाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले माइतीघर मण्डलामा भेला भएर आन्दोलन गरिरहेका थिए र आन्दोलन गरिसके पछाडि उनीहरूको अहिलेको यो आन्दोलन माइतीघर मण्डलाबाट बानेश्वरतर्फ अगाडि बढेको छ। यो बानेश्वरतर्फ अगाडि बढेको यो आन्दोलनको दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ भने हामी यहाँ यो आन्दोलनकै क्रममा रहेका नेता तथा कार्यकर्ताहरूसँग थप बुझ्नेछौँ र उहाँहरूलाई यो आन्दोलन कहिलेसम्म रहन्छ, अब कसरी अगाडि बढ्छ, आन्दोलनको स्वरूप कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी तपाईँहरूको आन्दोलन चाहिँ काठमाडौँ र पोखरा केन्द्रित मात्रै हुन्छ अथवा चाहिँ अरू ठाउँमा पनि हुन्छ?
सुरुमा हाम्रो मूलत आज पहिलो चरणमा हाम्रो मूल ध्येय पोखरा हो। त्यसपछि आवश्यकता पर्यो भने हामी काठमाडौँमा आन्दोलनलाई अलिक बढी केन्द्रित गर्छौँ र त्यसको अवस्था, देशको अवस्था, राज्य सत्ताको अवस्था, राज्यले हामीलाई कति दमन गर्छ, यसलाई कति लम्ब्याउन खोज्छ भन्ने कुराले पछि निर्धारण हुँदै जाने विषय पनि हो। हामी चाहन्छौँ यो आन्दोलन गर्नै नपरोस्। यसलाई अत्यन्त अघि मैले पनि भने, पार्टी सभापतिले निरन्तर भनेको विषय, हिजो पक्राउ गर्नु अगाडि पनि भनेको विषय, अनुसन्धानमा आवश्यक सहयोग पुर्याउन म तयार छु। मलाई बयान दिन कहाँ बोलाउनु पर्ने हो, कहाँ आउनु पर्ने हो, म आउनु पर्ने हो कि तपाईँ आउनु पर्ने हो भनेर पार्टी सभापतिले फेसबुक लाइभमा भनेको विषयमा चाहिँ हामी त्यो कानुनी प्रक्रियामा सघाउने विषयमा हाम्रो कुनै पनि दुई मत नै छैन। हामी एकदमै सघाउन चाहन्छौँ, सघाउँछौँ पनि। तर जुन किसिमले प्रतिशोधात्मक राजनीतिको खेल यहाँ भएको छ, यो गिरिबन्धुको अनुसन्धान को प्रक्रिया सुरु भएपछि, बेचन झा समातेपछि बनेको सरकार हो नि त। त्यति बेलाको गृहमन्त्रीलाई हामीमाथि अनुसन्धान गर्यो भनेर जसरी आज प्रतिशोध साध्ने प्रयास भइरहेको छ, त्यसको विरुद्ध खबरदारी काम गर्ने कामहरू र सरकारको यो नाङ्गो नाच आफै भ्रष्टाचारको आहालमा चुर्लम्म डुबेर अरूलाई ठगी बनाउने जुन यो खेल भइरहेको छ त्यसको विरुद्ध हामी निरन्तर लागिरहेको छौँ।
अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
यो त अब जस्तो अहिले काठमाडौँमा भनौँ न स्वतःस्फूर्त तरिकाले जसरी एउटा जनमानस जम्मा भएको छन्, भेला भएको छन्, जसरी चाहिँ उनीहरू भनौँ न आक्रोशित छन् यो सरकारप्रति, एउटा शान्तिपूर्ण आन्दोलनमा भाग लिएका छन्, यो त देश व्यापी हुन्छ। यो अवश्य नै सरकारले जुन किसिमको रवैया यसलाई चाहिँ निरन्तरता दियो भने, हाम्रो पार्टी सभापति रवि लामिछानेजीलाई छोडेन भने, रिहाई गरेन भने यो चाहिँ त चर्कँदै जान्छ र अन्ततोगत जस्तो छिमेकी मुलुकहरूमा के भएको छन् त्यो रूप चाहिँ नहोला भन्न सकिँदैन र यो एउटा झिल्को सल्किएको छ। यो निलो क्रान्ति, यो ब्लू रिभोल्युसनको रूपमा अगाडि बढेको छ र सबै जनताले जसरी साथ दिएका छन् यो त व्यापक रूप लिन्छ यसले।
जनताहरूले आफ्ना ठगिएका रकमहरू फिर्ता पाउनुपर्छ भनेर सडकमा आन्दोलन गर्दै गर्दा, सडकमा आफ्ना आवाजहरू बुलन्द गर्दै गर्दा अहिले त्यो आवाजलाई बन्द गर्न र अहिले भर्खरै नयाँ दुईटा घटनाक्रमहरू अहिले यो सरकार गठन भएपछि विकास भएका छन्। त्यो नयाँ दुईटा घटनाक्रमहरू के हो भने, एउटा भाटभटेनीका मालिकले पार्टी कार्यालय बनाउनको लागि सहयोग गरिदिएको विषय र एउटा माडवारीहरूले पशुपतिको धर्मशाला कब्जा गरेको र कब्जाबाट छुटाउने विषय। यी दुईटा विषयलाई ओझेलमा पार्नका निमित्त वास्तविक सहकारीहरूको ठगहरूको नेतृत्व गर्ने सरकारले त्यो दुईटै कुरालाई ओझेलमा पार्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई, जसको सहकारीको प्रतिवेदन, जसलाई प्रतिवेदन दियो त्यो प्रतिवेदनले पनि सहकारीमा उहाँको ठगीको कुनै पनि प्रकरण देखिएन भनेर प्रतिवेदन दिँदै गर्दा अर्को पाटोमा सहकारीबाट गएको कम्पनीमा गएको रकम खर्च गरेछौ नि तिमीले भनेर उहाँलाई चाहिँ त्यो चार्ज लगाएर र सहकारी ऐन पनि जोडेर उहाँलाई अहिले जुन मुद्दा लाउने काम भएको छ, यो प्रतिशोधपूर्ण काम हो। त्यो प्रतिशोधपूर्ण कामको विरुद्धमा हामीले अहिले आन्दोलनको उभार सिर्जना गरेका छौँ। अब रह्यो तपाईँको दोस्रो प्रश्न, तपाईँहरूको कार्यक्रम कसरी अगाडि बढ्छ? हामी 2 दिनसम्म यो बहिरो सरकारलाई शान्तिपूर्ण आन्दोलनको रूपमा हाम्रा आवाजहरू बुलन्द गर्छौँ र सुनाउने प्रयत्न गर्छौँ। यदि 2 दिन पछाडि यदि यो सरकारले हाम्रा आन्दोलनलाई अवज्ञा गर्यो, आन्दोलनलाई कम आकलन गर्यो भने हामी ठोक र रोक, योभन्दा बढी म भन्दिनँ, हाम्रो कार्यक्रम ठोक र रोक, हामी फ्रन्टलाइनका भ्रष्टाचारीहरूलाई ठोक्छौँ र प्रतिरोध गर्न आउनेहरूलाई रोक्छौँ। हामी त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ, यति भन्न चाहेँ।
समग्र रूपमा अहिलेको राजनीतिक माहौल, अहिलेको आन्दोलन र सबै पक्षलाई राखेर विश्लेषण गर्ने हो भने केही समय अझै देशको अवस्था भने तनावग्रस्त स्थिति चाहिँ सिर्जना हुन सक्ने जस्तो देखिएको छ। त्यसैले सम्बन्धित निकायहरूले संयमता अपनाउँदै देशमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्नका निम्ति ध्यान दिन जरुरी छ। क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, माइतीघर मण्डला, काठमाडौँ।
शक्ति क्षयीकरणपछि माओवादी घटकहरू मिल्नुपर्नेमा जोड दिन थालिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पूर्व सहकर्मीहरूलाई छिट्टै एकतामा ल्याउने र माओवादी आन्दोलनको रक्षासहित समाजवादमा पुग्ने जिकिर गरिरहेका छन्। तर के पूर्व माओवादीहरूको एकता सम्भव छ? एक रिपोर्ट।
माओवादी घटकहरू चरणबद्ध टुटफुटपछि विभिन्न चिरामा विभक्त छन्। एकताभन्दा फुटमै रमाएका उनीहरूले खास राजनीतिक गतिविधि अघि सार्न नसके पनि पार्टी भने चलाइरहेका छन्। तर माओवादीहरू कमजोर बन्न थालेपछि एकता गर्नुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। प्रचण्ड आफ्नै पार्टीभित्र जोखिममा छन्। पार्टीमा शीर्ष तहमा रहेका नेताहरूले उठाएका प्रश्नको सामना गरिरहेका प्रचण्डले अन्य माओवादी घटकलाई पनि ल्याएर पार्टी सत्ता लम्ब्याउन खोजे पनि त्यो तत्काल सम्भव होला, शङ्का र प्रश्न छ। तर चितवनमा प्रचण्डदेखि नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले एकतामा जोड दिए।
नेकपा जो पनि मैले भन्ने गरेको छु, चाहे विप्लवजीको होस् या अरू पनि माओवादी आन्दोलनबाट अलग भएका धाराहरू, हामी एउटै स्कुलबाट, एउटै मूल प्रवाहबाट प्रवाहित भएका भङ्गालोहरू हौँ। हामी सबै एकै ठाउँमा केन्द्रित हुनै पर्छ। इतिहासले, विज्ञानको नियमले पनि के भन्छ भने एउटै स्कुल र मूल प्रवाहबाट जन्मेका विभिन्न धारा र भङ्गालाहरू एउटा अर्को ठाउँमा पुगेपछि ती एकताबद्ध हुन्छन्, तिनलाई एकताबद्ध गरिन्छ। त्यसकारण अब समय आएको छ।
माओवादीलाई एक अर्कालाई आक्षेप लगाउने र हेच्याउने हेप्ने कुरा होइन। यो एकताबद्ध हुन्छ। यो एकताबद्ध भयो भने अर्को 64 साल जन्मिन्छ। हामीले राम्रोसँग बुझ्नुपर्छ। 64 साल होइन, 52 साल त अहिले भन्नु भएन, 52 साल त अहिले नभनौँ, तर 64 साल जन्मिन्छ नेपालमा। तर उस्तै प्रकारले होइन, उस्तै इतिहास दोहोरिँदैन। इतिहास एउटा चक्रबाट विकास अर्को मन्जिलमा पुग्छ। इतिहास आउँछ, फर्केर आउँछ।
दुई नेताहरूले पार्टी एकता गरेर 2064कै स्थितिमा पुग्ने अठोट गरिरहेको बेला माओवादी केन्द्रमा प्रचण्ड विरुद्ध आवाज उठाइरहेका उपमहासचिव जनार्दन शर्माले पनि प्रचण्डलाई ठूलो छाती बनाएर समाजवादी क्रान्ति सम्पन्न गर्न एकताको ढोकालाई लचकताका साथ अघि बढ्नुपर्ने प्रस्ताव गरे।
केही असन्तुष्टिका कारणले तितर बितर भएको माओवादी आन्दोलनलाई फेरि हामीले एकताबद्ध गर्नका लागि हामीले ठुलो छाती गर्नुपर्छ, हामीले त्याग गर्न सक्नुपर्छ, हामीले सबैलाई समेट्न सक्नुपर्छ। किरणजीलाई, बाबुरामजीलाई, है विप्लवजीसित कुरा भएकै छ, विप्लवजी लगायत हाम्रो के अरे किराँतीजी हुनुहुन्छ, गोपाल किराँतीजी, विश्वभक्तजी, उतापट्टि धर्मेन्द्रजी लगायतका धेरै धेरै दर्जनमा विभक्त माओवादी आन्दोलनलाई पहिले सङ्गठित गरौँ, यो प्रस्ताव म राख्न चाहन्छु।
यसरी माओवादी घटकमध्ये प्रचण्ड र विप्लवले एकताको रटान लगाउन थाले पनि तत्काल एकता हुनेमा भने शङ्का छ। तर माओवादी केन्द्रसँग एकताका लागि राजी बनेपछि बिच्किएका नेपाल समाजवादी पार्टी अध्यक्ष बाबुराम भट्टराई आलोचनामै उत्रिने गरेका छन्। प्रचण्ड स्वार्थी नेता भएको भन्दै खोला तर्ने लट्ठी बिर्सने नेताको रूपमा चित्रित गरिरहेका छन्।
अप्ठ्यारो परेको बेलामा चाहिँ उहाँ लत्रक्क परेर त्यहाँ आउने र अलिकति बल पाउने बित्तिकै चाहिँ फेरि तान्ने त उहाँको पटक पटकको जुन चरित्र थियो त्यो उहाँले देखाउनु भयो। त्यसमा चाहिँ मैले केही टिप्पणी गर्नु छैन, हामीले धेरै भोगेर आइसकेको पनि कुरा हो। तर हामी वैकल्पिक राजनीति अभियानमा नै दृढ छौँ। त्यति बेला त उहाँहरूले अब माओवादी आन्दोलनभित्रका साथीहरूले अहिले पनि भनिरहेको छ उहाँहरूले, अब माओवादी प्रचण्ड नेतृत्वको माओवादी त्यो चाहिँ देशलाई गम्भीर नलाने भयो।
यसरी माओवादी घटकमा मोहन वैद्य किरण, विश्वभक्त दुलाल आहुति, गोपाली किराँती लगायतका नेताहरूले आफ्नै दल खोलेर राजनीति गरिरहेका छन्। तर संसदीय राजनीतिमा प्रचण्ड बाहेकको खासै प्रभाव भने देखिन्न। होला माओवादी घटकको एकता। माओवादी घटक दलहरूमा बाबुराम भट्टराई नेतृत्वमा विद्रोह गरेर माओवादी केन्द्रसँग एकताको तयारीमा ठिक्क परेको महेन्द्र राय यादव नेतृत्वको टिम अलपत्र परिरहेको छ भने विप्लवले पार्टी एकताको प्रस्ताव पारित गरे पनि माओवादी केन्द्रले केन्द्रीय समितिबाट निर्णय गर्ने भन्दै एकताका ढोका खुला गरिसकेको देखिन्न। तर मोहन वैद्य किरण, धर्मेन्द्र बास्तोला, बाबुराम भट्टराई, आहुति र गोपाल किराँती लगायतका नेताहरू तत्काल प्रचण्डको नेतृत्वमा आउन सक्ने सम्भावना क्षीण देखिन्छ। उनीहरू प्रचण्डबाट क्रान्ति हुन्न भन्ने आरोप मात्रै लगाइरहेका छैनन्, प्रचण्डलाई दलालसँगको सङ्गतमा परेर बिग्रिएको नेताको रूपमा अर्थ्याउने गर्छन्। यसरी माओवादी घटक सबै एकै ठाउँमा हुने सम्भावना तत्काल नभए पनि माओवादी आन्दोलन नै रक्षात्मक बनिरहेको बेला सबैले सोच्नुपर्ने बेला आएको भने भनिरहेका छन्। समाजवादको कार्यक्रम र पार्टी। संविधानले नै समाजवादको विषय उठान गरेकाले समाजवादको व्याख्यामै विवाद देखिन्छ। कस्तो खाले समाजवादमा जाने र समाजवादी क्रान्तिको मोडल कस्तो हुने भन्ने विषयमा विवाद कायमै देखिन्छ। यस्तोमा डाक्टर बाबुराम भट्टराई, माधव नेपाल नेतृत्वका पार्टीले समाजवादी क्रान्तिको विषयमा प्रवेश गरिसके पनि माओवादी केन्द्रसहित विप्लव लगायतका दल र नेताहरू अलमलमा छन्। उनीहरूले समाजवादी क्रान्तिको विषयमा बहस गरे पनि पार्टीको औपचारिक विचार सिद्धान्तको रूपमा स्वीकार गरी नसकेकाले पनि समाजवादबारे अन्यलता कायम छ। यस्तोमा ती दलहरू मिल्ने बाटो समेत प्रष्ट हुन सक्ने स्थिति छैन। तर जनमतको सङ्कट र ठूलो दलले देखाउने व्यवहारपछि पनि एकीकृत कार्यक्रम बनाएर सँगै जाने र मोर्चाबन्दीदेखि एकताका विषयमा बहस छलफल भने हुन सक्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय दुधको भुक्तानी नपाउँदा किसान मर्कामा छन्। बल्ल बल्ल उत्पादन गरेको दुधको भुक्तानीमै समस्या हुँदाखेरि दुग्ध उत्पादन किसानहरू कृषि पेसाबाटै पलायन भइरहेका छन्। किसानको यस्तै समस्याको समाधान गर्न भन्दै मकवानपुरको स्थानीय तहले दुधको भुक्तानी 15-15 दिनमा नै किसानको खातामा पुग्ने व्यवस्थाको जिम्मा लिएपछि किसानहरूलाई पेसामा निरन्तरताका लागि प्रेरणा मिलेको छ। एक रिपोर्ट।
मकवानपुरको मनहरी गाउँपालिकाले कृषकको दुधको भुक्तानीको सुनिश्चितता गरेसँगै यसले किसानमा सहजताको आशा पलाएको छ। अहिले यहाँका किसानका लागि सहकारी मार्फत दुध खरिद गरी उद्योगसँग बजारीकरणको व्यवस्था मिलाएको छ। विगत 2 महिनादेखि कार्यविधि निर्माण तथा उद्योग र सहकारीसँगको छलफलपछि गाउँपालिकाले हेटौँडा डेरी इन्डस्ट्रिजसँग दुध बजारीकरणको सम्झौता गरेको हो। सम्झौता अनुरूप गाउँपालिकाले कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र स्थापना गरी सहकारीसँग दुध खरिद गर्ने र उद्योगलाई बिक्री गर्दैछ।
महिनौसम्म दुधको भुक्तानी नपाएर आफ्ना गाई भैँसीलाई खुवाउने दाना किन्ने समेत पैसा नहुने स्थितिमा पुगेका किसानहरू अब 15 दिनमै खातामा पैसा पठाउने गरी स्थानीय सरकारले चालेको यो कदमबाट खुसी छन्।
4-5 महिना दुधको पैसै नआउने, आज आउला भन्यो भोलि आउला भन्यो। अब हामीले त ढुटो किनेर खुवाउनु पर्छ। अब 10-10 किलो 15 किलो ढुटो 2-4 दिनलाई पनि हुँदैन। अब त्यसरी काम गर्नु पनि धेरै गाह्रो भयो हामीलाई। अब अहिले चाहिँ जुन गाउँपालिकाबाट यो कुरो उठ्दाखेरि चाहिँ हामीलाई चाहिँ अझ हामीलाई चाहिँ सोचेभन्दा बढी राहत भयो होइन।
अब तपाईँहरूले अब यस्तो अहिले गाउँपालिकाले दिने भन्नुभएको 15-15 दिनमा अब राम्रोसँग तपाईँहरूले गरिदिनु गाह्रो भइरहेको हुन्छ। महिना महिना गर्दाखेरि हामीलाई अब किस्ता हुन्छ के हुन्छ, कतै भुरा पढाउने हुन्छ होइन, गर्नुपर्छ।
स्थानीय सरकारले बनाएको योजना अनुसार आफूहरू सामाजिक उत्तरदायित्व वहनमा सक्रिय रहेको बताउँछन् हेटौँडा डेरी इन्डस्ट्रिजका प्रशासन प्रबन्धक प्रदीप पौडेल।
जुन एउटा योजना कार्यविधि नियम बनाएर बजारीकरणको लागि जुन योजना गर्नुभयो त्यसमा चाहिँ हामी पनि सहमत भएर गाउँपालिकासँग चाहिँ हामी सम्झौता गरेर चाहिँ कार्तिक 1 गतेदेखि यहाँ उत्पादित दुग्ध किसानहरूको दुध चाहिँ हामीले खरिद गर्ने भन्ने जुन सम्झौता भएको छ, त्यो सम्झौता अनुसारले हामी चाहिँ प्रत्येक महिनाको चाहिँ मासिक रूपमा चाहिँ हामी गाउँपालिकालाई भुक्तानी दिन्छौँ र गाउँपालिकाले चाहिँ किसानलाई 15 दिनमा भुक्तानी दिने गरी जुन हामीसँग सम्झौता भएको छ त्यो अनुसार चाहिँ हामी कार्यान्वयन गरेर अगाडि बढ्नेछौँ।
त्यसो त यस गाउँपालिकामा केही समय अघि दुग्ध उत्पादन पेसामा लागेका किसानहरू समेत पलायन हुँदै गएपछि यस विषयमा आफूहरूको ध्यानाकर्षण भएको जनप्रतिनिधिहरू बताउँछन्। व्यावसायिक रूपमा नै धेरै किसानहरू दुध उत्पादनमा जोडिएको भन्दै समयमै दुधको भुक्तानी उपलब्ध गराउन स्थानीय तहका जनप्रतिनिधिहरू विभिन्न ढङ्गबाट छलफलमा जुटेका थिए। किसानको प्रमुख समस्याको रूपमा रहेको दुधको भुक्तानी दीर्घकालीन अन्त्यका लागि गाउँपालिकाले नै भुक्तानी सुनिश्चितताको जिम्मा लिएको बताइएको छ, जसका कारण महिनौसम्म दुधको भुक्तानी नपाएर पशुपालन पेसाबाटै पलायन हुनुपर्ने अवस्थाको अन्त्य हुने विश्वास लिएको गाउँपालिकाका अध्यक्ष बताउँछन्।
अबको दिनमा यो भुक्तानीको समस्या हट्ने कुराहरू म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र त्यति मात्रै होइन, हिजोको दिनमा बाँकी बक्यौता रहेको पैसा पनि जिल्ला सङ्घले हेटौँडा डेरीले नदिएको कारणले तपाईँलाई पैसा दिन पाएनौँ। डेरीले पैसा आउने बित्तिकै, हेटौँडा डेरीबाट पैसा आउने बित्तिकै हामी मनहरी गाउँपालिकाको पैसा भुक्तानी गर्छौँ भन्ने जुन आश्वासन पाएपछि अब हेटौँडा उद्योगलाई पनि हेटौँडा डेरीलाई बोलाएर हामीहरूले कार्तिक 10 गते दुईटा किस्ता र मङ्सिर 10 गतेभित्र बाँकी सबै बक्यौता भुक्तानी गर्छु भनेर जुन उसको प्रतिबद्धता आएको छ, यसले अब आगामी आउने दुधको सुनिश्चितता मात्र नभई हिजो बाँकी बक्यौता रहेको भुक्तानीको पनि एउटा चाहिँ अब किसानहरूले पाउने कुरामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
हाल मनहरी गाउँपालिकामा 6वटा सहकारी मार्फत दैनिक 7000 लिटर भन्दा बढी दुध सङ्कलन भइरहेको छ। सङ्कलित दुध मकवानपुर जिल्ला दुध उत्पादक सहकारी सङ्घ मार्फत विभिन्न उद्योगहरूमा बिक्री वितरण भइरहेको छ। तर विविध कारणले कृषकहरूले 3 महिनासम्म पनि भुक्तानी नपाएको अवस्था छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। भारतका विभिन्न सहरमा पुर्याएर बेचिएका, अवैध काममा लगाइएका र सडकमा मगन्ते जीवन बिताइरहेका बालबालिकालाई उद्धार गरेर नेपाल ल्याइएको छ। भारतमा रहेर नेपाल भारतमा मानव बेचबिखनको क्षेत्रमा काम गर्दै आएको संस्था किङ इन्डियाले 12 जना बालबालिकाको उद्धार गरेर नेपाल ल्याएको हो। एक रिपोर्ट।
आफन्त र दलालको प्रलोभनमा परेर भारतका विभिन्न सहरमा पुर्याइएका 12 जना बालबालिकाको उद्धार गरी स्वदेश ल्याइएको छ। रूपन्देहीको बेलहिया नाका हुँदै नेपाल ल्याइएका बालबालिका मध्ये केहीलाई जिल्ला प्रशासन मार्फत आफन्तको जिम्मा लगाइएको छ। आफन्त फेला नपरेका र घरमा सुरक्षित नरहेका बालबालिकालाई भने मानव बेचबिखनको क्षेत्रमा काम गर्ने संस्थाहरूले सहारा दिनेछन्। उद्धार गरिएकोमा 9 जना बालिका, 1 जना किशोरी र 2 जना बालक छन्। किन इन्डियाले भैरवा स्थित विभिन्न संस्थाहरूको सहकार्यमा जिल्ला प्रशासन मार्फत आफन्तको जिम्मा लगाएको हो। किन इन्डियाका प्रतिनिधिहरूका अनुसार नेपालबाट आफन्त र दलालको प्रलोभनमा परेर भारतका विभिन्न सहरमा पुर्याइएका ती बालबालिकालाई आर्केस्ट्रा, यौनजन्य क्रियाकलाप र बाल श्रमिक लगायतका क्षेत्रमा लगाइएको अवस्थामा उद्धार गरिएको हो।
12 जना जम्मा जम्मी लिएर आएका छौँ, जसमा 11 जना माइनर हुनुहुन्छ भने एकजना किशोरी हुनुहुन्छ, उहाँ 20 वर्ष हुनुहुन्छ, बाँकी सबै माइनर हुनुहुन्छ, जसमध्ये 10 जना बालिकाहरू हुनुहुन्छ भने 2 जना बालकहरू हुनुहुन्छ। उहाँको एउटा स्टोरी भनौँ अथवा उहाँहरूको ब्याकग्राउन्ड भनेको सबैको आफ्नो आफ्नो एउटा कहानी छ।
उहाँहरू सबैको केसहरू अलग अलग छ। त्यहाँ हामीले अहिले उहाँ दर्ता भएका केसहरूमध्येमा 6 जनाको आर्केस्ट्रामा लग्दै गरेको उसमा ट्राफिकिङमा तस्करी गरेकोमा र पोक्सो एक्टमा दर्ता भएका छवटा मुद्दाहरू छन्। त्यसमध्येमा 4 जना पक्राउ परेर अनुसन्धान भइरहेको केस छ एउटा।
भारत पुर्याएर बेचिएकाहरूमा एकजना बालिका बलात्कृत समेत भएकी थिइन्। ती बालिकालाई किन इन्डियाको सहयोगमा भारतको प्रहरी समक्ष पुर्याएर दोषीलाई पक्राउ गर्न सफल भएको यस संस्थाले जनाएको छ। बलात्कारमा संलग्न पुरुषलाई भारतको अदालतले दोषी ठहर गरेर 20 वर्ष कैद समेत तोकेको छ। बालिकालाई भने 6 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिलाएको छ। विगतदेखि पारिवारिक गरिबी र रोजगारीको लोभले बालबालिका उमेर नपुग्दै भागेर आफन्त वा दलालको पन्जामा परेर भारत जाने र त्यहाँ बेचबिखनमा पर्ने गरेका छन्। यसलाई रोक्न सरकारी संयन्त्रसँगै मानव बेचबिखनको क्षेत्रमा काम गर्ने संस्थाहरूले समेत महत्त्वपूर्ण योगदान दिएर उद्धार र पारिवारिक पुनर्मिलन गराउँदै आएका छन्।
आफन्तका मान्छेहरू सुध्र्यो भने चाहिँ चेतना खुल्यो भने सबैभन्दा ठुलो कुरा त्यो हो। दोस्रो पक्ष भनेको यो सीमा नाकामा हामीले गर्ने चाहिँ नियमन निगरानीका कुराहरू, सङ्घ संस्था र चाहिँ नेपाल सरकारका निकायहरूले गर्ने नियमन निगरानीबाट त्यसलाई रोक्न सकिने अर्को पोइन्ट हुनसक्छ, एउटा अर्को चाहिँ त्यो जोखिमको एरिया त्यो हो। तेस्रो एरिया भनेको उनीहरूलाई उद्धार गरेर लिएर आउने कुरा हो, जुन कुरामा साथीहरूले चाहिँ एकदम अघि पनि मैले भने यो शब्दबाट कसरी व्यक्त गरौँ, कुनै शब्द छैन उहाँहरूले गर्नुभएको काम, यस्तो काम साथीहरूले गरिरहनु भएको छ।
अर्को एकदमै नेपाल सरकारले 2082 सम्ममा यो सडक मानव रहित भनौँ न, यो सडक मानव रहित चाहिँ हाम्रो देश घोषणा गर्ने भनेर एउटा नीति पनि लिएको छ। तपाईँहरूले सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। तर आज पनि भारतमा हजारौँ बालबालिकाहरू कतिपय भारतका सेल्टरहरूमा छन्, नेपाली बालबालिकाहरू कतिपय बेचबिखनमा छन्। दिल्लीको जीबी रोड, कलकत्ता, पुणे र मुम्बईका कोठीहरूमा हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीहरू प्रशस्तै मात्रामा छन्।
उद्धार गरिएका बालबालिकामा उदयपुरका 4, सुनसरीका 3, धनुषाका 2, सिन्धुपाल्चोक, धनकुटा र पर्साका एक एक जना छन्। उनीहरूलाई भारतको सुपाउ, मधुबनी, गया, बिहार, दिल्ली, बेङ्गलोर लगायतका ठाउँबाट उद्धार गरिएको हो। उद्धार गरिएका बालबालिकालाई नेपाल ल्याउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, नेपाली दूतावास दिल्ली, सिद्धार्थनगर नगरपालिका, भारतका विभिन्न सङ्घ संस्था, जिल्ला प्रशासन, प्रहरी, सशस्त्र लगायतले सहयोग गरेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
कञ्चनपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान बनाउने कार्य सुरु गरिएको छ। महेन्द्रनगर स्थित बैजनाथ माध्यमिक विद्यालयले विद्यालयको आन्तरिक स्रोत र पूर्व विद्यार्थीहरूको सहयोगमा विद्यालय प्राङ्गणमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने कार्य सुरु गरेको हो। एक रिपोर्ट।
सुदूरपश्चिमलाई क्रिकेट खेलाडीको उर्वर भूमि भनेर चिनिन्छ। त्यसमा पनि एकपछि अर्को कीर्तिमानी कायम गरिरहेका दिपेन्द्र सिंह ऐरी, भीम सार्की, विनोद भण्डारी, सन्दीप जोरा लगायतका राष्ट्रिय खेलाडी कञ्चनपुरकै उत्पादन हुन्। तर कञ्चनपुरमा खेलाडीहरूलाई अभ्यास गर्नका लागि गतिलो खेल मैदान भने छैन, जसले गर्दा क्रिकेट खेल मैदान बनाउन महेन्द्रनगर स्थित बैजनाथ माध्यमिक विद्यालय आफै लागि परेको छ। कञ्चनपुरमा क्रिकेट अभ्यास गर्ने खेल मैदान हेर्ने हो भने कतै पानी जमेको छ भने कतै गौचरण जस्तो देखिन्छ। खेलाडीहरूले अभ्यास गर्ने नेट समेत च्यातिएर अहिले बल नै हराउने अवस्थामा छ। खेल मैदानको यो अवस्थाले आफूहरूलाई अभ्यास गर्न गाह्रो भइरहेको क्रिकेट खेलाडी बताउँछन्।
म चाहिँ एकदमै यहाँ प्र्याक्टिस गर्न आउँछु डेली। त्यो भएको हुनाले हाम्रो यहाँ सबै नेटहरू धेरै पुरानो र च्यातिसकेका छन्। त्यो भएको हुनाले हामी अब धेरै बल पनि हराइरहेका सम्भावना छन्, बल पनि धेरै हराइरहेका छन्। त्यो भएको हुनाले नेटको लागि धेरै आवश्यकता। अनि यो जति पनि ग्राउन्डहरू छ, यो देखाइदिनुहोस् त, यता यो जति पनि ग्राउन्डहरू छ यो सबै पानीले भरिएको छ। त्यो ग्राउन्डको लागि पनि हाम्रो फिल्डिङहरूको लागि पनि प्र्याक्टिस चाहिएको छ।
विद्यालयको जमिनमा क्रिकेट खेल मैदान निर्माण गर्न सके विद्यार्थीहरूलाई शैक्षिक ज्ञानसँगै खेलप्रति अभिरुचि जगाई अब्बल खेलाडी उत्पादन गर्न सहयोग पुग्ने अपेक्षा लिइएको छ। विद्यालयले खेल मैदानका लागि जग्गा रेखाङ्कन गरी माटो भर्ने काम गरिसकेको छ। गतिलो खेल मैदान निर्माण गर्न सके क्रिकेटको विकासमा ठूलो सहयोग पुग्न सक्ने बैजनाथ माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अच्युत कलौनी बताउँछन्।
र आउँदैन हाम्रो चाहना के हो भने कञ्चनपुर होइन, सुदूरपश्चिममै अन्तर्राष्ट्रिय स्तरको या एउटा क्षेत्रीय गेमहरू खेल्न सक्ने, राष्ट्रिय गेम खेल्न सक्ने गेम स्पोर्ट्स ठाउँ पनि नभएको, हामी कहाँ पर्याप्त खेल मैदानको लागि स्पेस पनि भएको र 4 बिघा बराबरको स्पेसमा हामीले त्यो खेलकुद मैदान छुट्याइसकेका छौँ। त्यसमा माटो भर्ने काम भइसकेको छ र त्यसमा अब अरू त्यसमा खेल्नका लागि पिचहरू लगायत अरू सामग्री बनाउन आवश्यक भएको कारणले मैले आग्रह गर्न चाहन्छु स्थानीय सरकार, प्रदेश सरकार, क्यान र केन्द्र सरकारले पनि यसमा ध्यान जाओस् र आउँदा दिनहरूमा राम्रा खेलाडी उत्पादन गर्नका लागि हामी सबै लागौँ। जुन किसिममा बिसिसिआईले क्रिकेटमा लगानी लागेको छ, त्यसै गरी क्यानले पनि लगानी लाओस्।
यता निर्माणाधीन खेल मैदानको स्थलगत निरीक्षण गर्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सरकारले राष्ट्रिय स्तरको खेल मैदान बनाउन सहयोग गरे स्रोत साधन र कर्मचारी व्यवस्थापनको जिम्मा क्रिकेट संघले लिने बताउँदै आएका छन्। सुदूरपश्चिमले क्रिकेट विकासमा ठूलो योगदान दिएको छ, तर यहाँ खेल मैदान नहुँदा अहिले पनि खेलाडीलाई अभ्यासको लागि गाह्रो भइरहेको छ। त्यसैले तिनै तहका सरकारले क्रिकेट पूर्वाधार निर्माणमा ध्यान दिन अध्यक्ष चन्दको आग्रह छ।
क्रिकेट पूर्वाधारका लागि हामीले तीन तहको सरकारलाई नै गुहार्ने हो। खास गरेर राष्ट्रिय खेलकुद परिषदलाई नै हामी आग्रह गर्छौँ। राष्ट्रिय सङ्घले त्यो हामीले यसपालि लेखेर पनि दिएका छौँ। नेपालको क्रिकेटका लागि यो यो ग्राउन्डहरू प्रायोरिटीमा पर्छन्। क्रिकेट कहाँ आवश्यक छ मैदान, त्यो चाहिँ क्रिकेट सङ्घलाई थाहा हुन्छ होइन, राजनीतिक नेताभन्दा पनि क्रिकेट सङ्घलाई थाहा हुन्छ भने हामीले लेखेर नै 15वटा मैदानको हामीले दिएका छौँ। त्यसमा कभर हलको मैदान त पर्छ नै प्रायोरिटीमा, किनभने तपाईँले भने जस्तो नेपाल क्रिकेटमा सबैभन्दा बढी कन्ट्रिब्युसन सुदूरपश्चिमको, त्योभित्र पनि सबैभन्दा बढी खेलाडी उत्पादन गर्ने कन्ट्रिब्युसन चाहिँ कञ्चनपुर जिल्ला महेन्द्रनगरको छ। तर यहाँ हामीसँग अहिले पनि भनौँ न अन्तर्राष्ट्रिय छोड्नु राष्ट्रिय स्तरको मैदानलाई चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ, धारा टार्ने किसिमले गर्छौँ। त्यस कारणले क्रिकेट सङ्घ आफैमा चाहिँ निर्माण गर्ने तथा अन्तर्राष्ट्रिय क्रिकेट परिषदले निर्माणका लागि खर्च गर्न अनुमति दिने निकाय होइन।
अभावका बावजुद पनि खेलाडीहरूको लगन र परिश्रमले नेपाली क्रिकेटले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो साख भने जोगाएकै छ। यद्यपि क्रिकेट पूर्वाधार निर्माणका साथै प्रतियोगिता आयोजना गरेर नवप्रतिभावान खेलाडीलाई मूलधारमा ल्याउनमा तिनै तहका सरकारको ध्यान जान जरुरी छ।
क्रिकेटको मूल थलो मानिएको सुदूरपश्चिमबाट थुप्रै खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका छन्, तर यहाँको खेल मैदानको अवस्था हेर्ने हो भने ज्यादै दयनीय छ। नयाँ खेलाडीको उत्पादन र अभ्यासका लागि सरकारले खेल पूर्वाधार निर्माणमा ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
पछिल्ला वर्षहरूमा नेपालमा पर्यटनको अवस्था मिश्रित छ। हिमाल, पहाड र तराई क्षेत्रका प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र साहसिक खेलहरूको लागि नेपाल विश्वभर प्रसिद्ध गन्तव्य हो। तर राजनीतिक अस्थिरताको प्रभावले पर्यटन क्षेत्रमा गिरावट आउने गरेको छ। सरकारले पर्यटन प्रवर्धनलाई नारामा मात्रै सीमित गर्दा सोचे अनुसारको पर्यटकको संख्या वृद्धि भएको छैन। त्यसमा पनि सांस्कृतिक पर्यटनमा खासै जोड दिएको पाइँदैन। नेपालमा पर्यटन सम्भावनाका महत्त्वपूर्ण क्षेत्रहरूमध्ये एक सांस्कृतिक विविधता रहे पनि विश्वभरका पर्यटकहरू भने नेपालको प्राकृतिक सौन्दर्य हेर्नका लागि मात्रै आइरहेका छन्। किनभने नेपालको प्राकृतिक विविधताका जानकार विदेशी पर्यटकहरू नेपालको सांस्कृतिक विविधताका बारेमा भने अनभिज्ञ छन्। काठमाडौँ दरबार स्क्वायर टुरिज्म प्रमोसन एसोसिएसनले पर्यटन र शान्तिको नारासहित नेपालका प्राकृतिक विविधतासँगै पृथक मानवीय चालचलन, संस्कार, भाषा, वेशभूषा, संस्कृतिलाई उजागर गरेको छ। पर्यटन प्रवर्धनमा संस्कृतिलाई पनि जोड्न सकेमा पर्यटन क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो र समृद्ध बनाउन सकिने एसोसिएसनको दावी छ।
नेपाललाई चाहिँ रिप्रेजेन्ट कल्चरले रिप्रेजेन्ट गरेको भनेको काठमाडौँको नेवार कल्चरले हो, जुन चाहिँ नेपालकै एउटा धरोहर हो। त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ अलिकति ह्युज तरिकाले र डिफ्रेन्ट तरिकाले हामीले सोकेस गर्न खोजेका छौँ र जसमा आज चाहिँ यहाँ हामीले चाहिँ नेपालमै पहिलोपटक चाहिँ यो लगभग 1000 जनाले चाहिँ संयुक्त रूपमा चाहिँ यो नेपालको कल्चर नेवारी धिमे बाजा र धिमे नाचको चाहिँ हामीले प्रदर्शनीको तयारी गरेका छौँ।
नेपालका ऐतिहासिक दरबार, मठ मन्दिर, स्तूप र पुरातात्विक स्थलहरू सांस्कृतिक सम्पदाका अमूल्य धरोहर हुन्, जसले पर्यटकहरूलाई नेपाली सभ्यता, परम्परा र इतिहासको झलक दिन्छ। सम्पदाहरूले धार्मिक र सांस्कृतिक पर्यटनलाई प्रवर्धन गर्नुका साथै अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान बलियो बनाउन सहयोग पुर्याएका छन्। सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गरी थप पर्यटक आकर्षित गर्न सकिने मात्र नभई स्थानीय समुदायको जीविकोपार्जनमा पनि महत्त्वपूर्ण योगदान दिन सक्छ। पर्यटकहरूले यहाँको वास्तुकला, कला, सङ्गीत, नृत्य र परम्परागत जीवनशैलीको अवलोकन गर्दै नेपालको सांस्कृतिक विविधताको मजा लिन सक्छन्। तर सांस्कृतिक सम्पदाहरूको संरक्षण र दिगो पर्यटनको सुनिश्चितता गर्न उचित व्यवस्थापन र स्थानीय समुदायको सहभागिता आवश्यक छ।
अब हाम्रो भनेको चाहिँ अब सगरमाथा लगायत माउन्टेनियरिङ आफ्नो ठाउँमा छ, सबै कुरा छ होइन। त्यसमा पर्यटकीय गन्तव्यको हिसाबले त अब वर्ल्डले विश्वले नै मानेको ठाउँ हो। अब यसमा चाहिँ अलिकति राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि समस्या भए तापनि अब यहाँ त पर्यटकीय अब यसपालि पनि धेरै चाहिँ नि तपाईँको पर्यटक वृद्धि भएको अवस्था पनि छ। त्यस कारण चाहिँ नि यस्तो कार्यक्रमलाई चाहिँ नि राज्यले नै चाहिँ अलिकति चाहिँ नि प्रमोट गरेर काम गरिन सकेको खण्डमा चाहिँ नि धेरै नै राम्रो हुन्छ।
प्राकृतिक सौन्दर्यतासँगै सांस्कृतिक विविधताले नेपाललाई पर्यटनको उत्कृष्ट गन्तव्य बनाउने क्रममा सुनमा सुगन्ध थप्ने निश्चित छ। संसारकै उच्च शिखर सगरमाथादेखि पहाड तराईका हरियाली मैदानसम्मको प्राकृतिक सौन्दर्यले पर्यटकहरूलाई लोभ्याउँछ। नेपालमा अथाह पर्यटकीय सम्भावनाका स्रोत छन्। पर्यटन क्षेत्रलाई मात्रै विश्वमाझ प्रवर्धन गर्दै आवश्यक पर्यटकीय पूर्वाधार विकास गर्दा समृद्धिको ढोका सहजै खुल्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक डंगोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा सम्बन्धमा अनुसन्धानका लागि पक्राउ गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरामा राखिएको छ। शनिबार सार्वजनिक बिदा परेका कारण उनलाई आइतबार मात्रै अदालतमा उपस्थित गराइएछ। पार्टी सभापति पक्राउ परेसँगै रास्वपा शीर्ष नेताहरू पोखरा केन्द्रित बनेका छन्। उपसभापति द्वय डोलप्रसाद अर्याल र स्वर्णिम वाग्लेदेखि तोकिमा कार्की लगायतका नेताहरू पनि पोखरामा रहेका छन्। रास्वपा सभापति रवि लामिछाने पक्राउ परेसँगै पोखरामा रास्वपा कार्यकर्ता र सहकारी पीडितहरू आम्ने सामने भएका छन्। रास्वपा कार्यकर्ता लामिछानेको पक्राउ विरुद्ध प्रदर्शनमा उत्रिँदा सहकारी पीडित पनि सडक सङ्घर्षमा रहेका छन्। सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको छ। रास्वपा कार्यकर्ताले सरकारले राजनीतिक प्रतिशोधका लागि रविलाई पक्राउ गरेको भन्दै विरोध जनाएका हुन्। पोखराको मानव अधिकार चोकमा रास्वपा समर्थकले प्रदर्शन गरेका छन्। पार्टी सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि नेता कार्यकर्ताले राजनीतिक प्रतिशोध साधेको भन्दै नाराबाजीसहित प्रदर्शन गरेका हुन्। रास्वपाका उपसभापति डोलप्रसाद अर्यालले पार्टी सभापति रवि लामिछानेलाई सिद्ध्याउन सके रास्वपा सिद्ध्याउन सकिन्छ भनेर काङ्ग्रेस एमाले लागेको बताएका छन्। लामिछाने पक्राउको विरोधमा पोखरामा शनिबार भएको सडक प्रदर्शनमा उनले पुराना दलले रास्वपा सिद्ध्याउने दिवा सपना मात्र देखेको टिप्पणी गरेका छन्। रास्वपाले आफ्ना सभापति रवि लामिछानेको गिरफ्तारी सरकारको कुण्ठा र प्रतिशोध मात्र भएको बताएको छ। शनिबार पोखरामा भएको विरोध प्रदर्शनको सिलसिलामा पत्रकारहरूसँग कुरा गर्दै रास्वपा सहप्रवक्ता मनिष झाले सरकार सहकारीको समस्या भन्दा पनि आफ्नो कुण्ठा पोख्ने र प्रतिशोध साध्नेतिर मात्र लागेको आरोप लगाएका हुन्। रास्वपाले जिल्ला अधिवेशनहरू तत्काललाई स्थगित गरेको छ। पार्टी सभापति रवि लामिछाने सहकारीको रकम ठगीमा पक्राउ परेपछि रास्वपाले अधिवेशन स्थगित गर्न निर्देशन दिएको हो। गत बिहिबारदेखि रास्वपाले जिल्ला भेला सुरु गरेको थियो। रास्वपाका सांसद विराज भक्त श्रेष्ठले वास्तविक सहकारी पीडितको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने बताएका छन्। पोखरामा भएको विरोध प्रदर्शनमा बोल्दै उनले रास्वपाले नै सहकारी पीडितको रकम फिर्ता गराउन सरकारलाई दबाब दिइरहने जिकिर समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने पक्राउ सम्बन्धी सूचना संसदमा टाँस गरेर जानकारी गराइएको छ। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले शनिबार पक्राउ सम्बन्धी सूचना प्रकाशन गरिएको जानकारी दिएका हुन्। नेकपा एमालेका नेता सूर्य थापाले रास्वपा सभापति रवि लामिछानेको पक्राउलाई लिएर भएको विरोधप्रति असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले पक्राउको विरोध हुनुलाई नाटकको संज्ञा दिएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राज्यले गरेको फ्रेमिङका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति नगर्न सुझाव समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी चालक अनुमति पत्रका लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको जनाएका छन्। नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुने उनले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माओवादी पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने बताएका छन्। नेकपा माओवादी केन्द्रले चितवनको भरतपुर 13मा बेपत्ता योद्धा दण्डपाणी न्यौपाने स्मृति भवन निर्माणार्थ आयोजना गरेको वृहत जनसांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आम जनतालाई एकताबद्ध गराउँदै समाजवादी क्रान्ति पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। उनले पछिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा शहीदको नामावली राजपत्रमा प्रकाशन, जनयुद्धलाई राष्ट्रिय दिवस घोषणा र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने लगायतका ऐतिहासिक काम गरिएको जिकिर गर्दै शहीद र योद्धाको स्मरणमा विभिन्न प्रतिष्ठानहरू बनाएर अघि बढ्ने प्रतिबद्धता समेत जनाएका हुन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको सम्बन्धमा दरार उत्पन्न भएको दावी गरेका छन्। रोल्पामा शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी एकताबद्ध भए 2064 दोहोरिने बताएका छन्। चितवनमा शनिबार आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। 2064 चैतमा सम्पन्न पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा माओवादी झण्डै बहुमत सिटसहित पहिलो दल बनेको थियो। उच्चस्तरीय चिनिया टोली काठमाडौँ आइपुगेको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका सदस्यहरूको टोली शनिबार काठमाडौँ आइपुगेको हो। दशैं सकिएर संघीय संसदमा कर्मचारीहरू उपस्थित भए पनि सांसदहरू उपस्थित नहुँदा विषयगत समितिहरूको बैठक बस्न समस्या भइरहेको छ। समितिको बैठक बस्न नसक्दा संसदमा विचाराधीन विधेयकमाथिको छलफल प्रक्रिया रोकिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गैर आवासीय नेपाली संघ एनआरएनए भित्रिएको विवाद समाधान गरेर संस्थालाई एकताबद्ध बनाउन सुझाव दिएका छन्। खुमलटारमा शनिबार एनआरएनए अभियन्ताहरूको टोलीसँगको छलफलमा उनले यस्तो सुझाव दिएका हुन्। जनता समाजवादी पार्टी नेपाल लुम्बिनी प्रदेशमा विवाद उत्पन्न भएको छ। जसपा नेपाल लुम्बिनी प्रदेश समितिका अध्यक्ष अशोक यादव हुँदाहुँदै पार्टीले राम अवतार यादवलाई कार्यवाहक अध्यक्ष बनाएपछि विवाद बढेको हो। दशैं सकिएर संघीय संसदमा कर्मचारीहरू उपस्थित भए पनि सांसदहरू उपस्थित नहुँदा विषयगत समितिहरूको बैठक अगाडि बढ्न सकेको छैन। संसदीय समितिमा 18 विधेयक अलपत्र छन्। सरकारले गत कार्तिकपछिका सबै विपदजन्य घटनाका पीडितलाई राहत दिने भएको छ। गएको वर्षदेखिका सबै पीडित समेटिने गरी पुनर्निर्माण, पुनर्स्थापना र अस्थायी आवास समेत बनाइनेछ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ स्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविर क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। दशैंको टीकापछिका 5 दिनमा 800 बढी आन्तरिक पर्यटक त्यस क्षेत्रमा पुगेको बताइएको छ। रेसुङ्गा विमानस्थलमा एक महिनादेखि लगातार उडान अवरुद्ध भएको छ। खराब मौसमका कारण असोज 4 गतेदेखि लगातार उडान अवरुद्ध हुँदै आएको नेपाल एयरलाइन्स रेसुङ्गा विमानस्थलका स्टेसनले जनाएको छ। गोर्खाको चुम्नुब्री गाउँपालिकामा 30,000 बोटमा फलेका करोडौं मूल्य बराबरको स्याउ कुहिने अवस्थामा पुगेको भन्दै जनप्रतिनिधि र व्यवसायीले सरकारसँग बजारसम्म स्याउ ल्याइदिन माग गरेका छन्। सडक अभावले गाउँमै अलपत्र परेको स्याउलाई अनुदानमा बजारसम्म ल्याउने व्यवस्था गरिदिन सरकारसँग माग गरिएको हो। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सडक स्तरोन्नतिका लागि सञ्चालित आयोजनाको ठेक्का अवधि सकिए पनि करिब 2/3 मात्र भौतिक प्रगति भएको छ। सडक निर्माणमा ढिलाइ हुँदा यातायातका साधन सञ्चालन र यात्रुहरूलाई आवत जावतमा समस्या भएको छ। रामेछाप र सिन्धुली जोड्ने प्रमुख नाकाका रूपमा रहेको खुरकोटको पुल निर्माणका लागि तीव्र गतिमा काम हुँदैछ। केही दिनमै यातायात सञ्चालन गर्न मिल्ने गरी नेपाली सेना निर्माणमा सक्रिय रहेको छ। चितवनको इलाका प्रहरी कार्यालय रत्ननगर टाढीमा थुनामा रहेका एक व्यक्ति मृत अवस्थामा भेटिएका छन्। आपराधिक लाभ कसुर मुद्दामा यही कार्तिक 1 गते पक्राउ परेका रत्ननगर नगरपालिका 13 का 45 वर्षीय मोहम्मद क्यामोदिन थुनुवा पक्षको बाथरुममा मृत अवस्थामा भेटिएका हुन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका स्थित एक होटलमा पुरुष मृत फेला परेका छन्। हेटौडा उपमहानगरपालिका 2 स्थित पल्पसा प्याराडाइज होटलको कोठामा काठमाडौँ महानगरपालिका 7 चावहिल निवासी 47 वर्षीय अजय मानन्दर मृत फेला परेका हुन्। दोलखामा यात्रुवाहक बस र जीप ठोकिएको छ। शनिबार बिहान दोलखा सिंगटी सडक खण्डको भदौरेमा रोलवालिङ यातायात प्राइभेट लिमिटेडको बोलेरो जीप बससँग ठोकिएर दुर्घटना भएको हो। वीरगञ्जको सिर्सिया स्थित सुखा बन्दरगाह भन्सार कार्यालयको चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 12 अर्ब 75 करोड 78 लाख 21 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। कार्यालयले चालु आर्थिक वर्षको असोज मसान्तसम्मको अवधिमा कुल वार्षिक लक्ष्यको 21.25% राजस्व सङ्कलन गरेको हो। बागलुङको गलकोट दरबारमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। गलकोट नगरपालिका 5 हरिचौर स्थित दरबारको जीर्णोद्धारपछि दैनिक पर्यटकको संख्या बढ्दै गएको हो। गत असोज 11, 12 र 13 गतिको अविरल वर्षासँगै आएको बाढीले धनुषामा रहेको बागमती मनुस्मारा झाँच सिँचाइ कार्यालय अन्तर्गत करिब 2 करोड बराबरको भौतिक क्षति भएको छ। साथै सिंचाई प्रणालीमा पुर्याएको क्षतिका कारण सिंचाईको कार्यमा समस्या उत्पन्न भएको छ। बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाको सीमा क्षेत्र पेढारी खोलामा पक्की पुल निर्माण हुने भएको छ। 2063 सालमा पेढारी खोलाको पुल भत्किएको थियो, जसकारण स्थानीय शास्ति खेप्दै आएका थिए। शुक्रबार र शनिबार देशैभर भिटामिन ए र जुकाको औषधि खुवाइएको छ। 6 महिनादेखि 5 वर्ष मुनिकालाई भिटामिन ए तथा 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई जुकाको औषधि खुवाइएको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावसतीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 28 जना घाइते भएका छन्। कावसती 1 बालुवा डाँडा स्थित भित्री सडक खण्डमा बालुङटारबाट कावसतीतर्फ आइरहेको जीप दुर्घटना भएको हो। करेन्ट लागेर मृत्यु हुने घटनामा वृद्धि भएसँगै सचेतनाका लागि जिल्ला प्रहरी कार्यालय रौतहटले 10 बुँदे सूचना जारी गरेको छ। जिल्लामा छोटो अवधिमै करेन्ट लागेर 8 जनाको मृत्यु भएपछि त्यस्ता घटनाबाट जोगिन सर्वसाधारणको सचेतनाको लागि सूचना जारी गरिएको हो। अमेरिकाको नर्थ क्यारोलाइनमा नेपाली चाड तिहारलाई मुख्य पर्वको मान्यता दिएको छ। नेपालीहरूको चाडपर्वलाई मान्यता दिनुले सबै नेपालीको जित भएको आप्रवासी नेपालीको विश्वास छ। नेपालभर हाल पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको पनि केही प्रभाव रहेको छ। आइतबार कोशी र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको समेत सम्भावना छ। न्युजिल्यान्ड 14 वर्षपछि पहिलो पटक आइसिसी महिला टी20 विश्वकपको फाइनलमा पुगेको छ। वेस्ट इन्डिजलाई 8 रनले पराजित गर्दै न्युजिल्यान्ड फाइनलमा पुगेको हो। नेपालले आइतबार अमेरिका विरुद्धको टी20 सिरिजको दोस्रो खेल खेल्दैछ। खेल अमेरिकाको टेक्सस स्थित ग्रान्ड प्रेरी स्टेडियममा हुनेछ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निजी निवास नजिकै लेबनानको हिजबुल्लाहले ड्रोन आक्रमण गरेको छ। इजरायली मिडियामा हाइफाको सिजेरिया क्षेत्रमा शनिबार बिहान विस्फोटको आवाज सुनिएको खबरहरू प्रकाशन र प्रसारण गरिएका छन्। उत्तर कोरियाले युक्रेनसँग लड्नका लागि सेना पठाएको दक्षिण कोरियाको जासुसी संस्थाले जानकारी दिएको छ। यसले दक्षिण कोरियाको सुरक्षामा समेत समस्या रहेको जनाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले प्यालेस्टाइनी प्रशासनका राष्ट्रपति मोहम्मद अब्बासलाई ब्रिक्स समिटमा सहभागिताका लागि निमन्त्रणा पठाएका छन्। उनले आगामी साता रुसमा हुन गइरहेको ब्रिक्स समिटमा सहभागिताका लागि निमन्त्रणा प्यालेस्टाइनी प्रशासनका राष्ट्रपति अब्बासलाई पठाएका हुन्। मलेसियाको सरकारले कामदारको न्यूनतम तलब बढाएको छ। सन् 2025 को बजेट भाषणमा सरकारले कामदारको तलब प्रति महिना 1500बाट बढाएर 1700 मलेसियन रिङ्गेट पुर्याउने घोषणा गरेको हो। गाजाको उत्तरी क्षेत्र जबालियामा रहेको एक शरणार्थी शिविरमा इजरायलको आक्रमणमा परी 33 जनाको मृत्यु भएको छ। युद्धविरामको प्रयास निकै कठिन भइरहेको छ। फ्रान्सेली विदेश मन्त्री जिन नोएल ब्यारोट युक्रेनका लागि फ्रान्सको समर्थन व्यक्त गर्ने 2 दिने युक्रेन भ्रमणका लागि शनिबार किभ पुगेका छन्। फ्रान्सेली विदेश मन्त्री ब्यारोट किभमा रहँदा समकक्षी एन्ड्री सिबिका लगायतका व्यक्तिहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। फेसबुकको मुख्य कम्पनी मेटाले वाट्सएप, इन्स्टाग्राम र रियालिटी ल्याब लगायतबाट आफ्ना कर्मचारी हटाउँदैछ। आफूलाई जागिरबाट हटाइएको कुरा मेटाका केही कर्मचारीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 4 महिनामै दोस्रो पटक रुसको भ्रमण गर्ने तयारीमा छन्। रुस र भारतको बढ्दो सम्बन्धमा पश्चिमा राष्ट्रहरूको चासो बढिरहेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
रवि लामिछानेको पक्राउको विरोधमा रास्वपा कार्यकर्ताहरूद्वारा विभिन्न ठाउँमा प्रदर्शन, राजनीतिक प्रतिशोध साधिएको नेताहरूको आरोप, आफूहरूले छिट्टै न्याय पाउने सूर्यदर्शन सहकारी पीडितको अपेक्षा।
गोर्खा मिडियाको नहोर्दा बचत, हाम्रो बचत पोखरावासीको जति पनि बचत गर्छ त्यो तुरन्त फिर्ता होस्।
रास्वपा सभापति रवि पक्राउ परेका बेला चितवनमा माओवादी घटकहरूको जमघट, तत्काल एकता गर्नुपर्नेमा प्रचण्ड र विप्लवको जोड, खोला तर्ने लौरो बिर्सिने भन्दै प्रचण्डपछि बाबुरामको कटाक्ष।
लप्तरक्क परेको बेलामा चाहिँ उहाँ लप्तरक्क परेर त्यहाँ आउने र अलिकति बल पाउने बित्तिकै चाहिँ फेरि तान्ने।
समयमा दुधको भुक्तानी नपाउँदा किसानहरू मर्कामा, भुक्तानी नपाउँदा किसानहरू कृषि पेसाबाटै पलायन हुने चिन्ता, मकवानपुरको मनहरी गाउँपालिकाले लियो भुक्तानीको जिम्मा।
कार्तिक 1 गतेदेखि यहाँ उत्पादित दुग्ध किसानहरूको दुध चाहिँ हामीले खरिद गर्ने भन्ने सम्झौता भएको छ।
भारतका विभिन्न सहरमा पुर्याइएका 12 जना नेपालीको विभिन्न ठाउँबाट उद्धार, रूपन्देहीको बेलहिया नाका हुँदै नेपाल ल्याइएका बालबालिका मध्ये केहीलाई जिल्ला प्रशासन मार्फत आफन्तको जिम्मा लगाइयो।
11 जना माइनर हुनुहुन्छ भने एकजना किशोरी हुनुहुन्छ, उहाँ 20 वर्ष हुनुहुन्छ।
र कञ्चनपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान बनाउने कार्य सुरु। महेन्द्रनगरको बैजनाथ माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरू खेल मैदान बनाउन कसिए, विद्यालयको आन्तरिक स्रोत पनि जुटाइने।
अब 4 बिघा बराबरको स्पेस हामीले त्यो खेलकुद मैदान छुट्याइसकेका छौँ, त्यसमा माटो भर्ने काम भइसकेको छ।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।